Guys, welcome back to Sabi vlog channel. So के हुँदैछ हलचल यी सबैजनाको? सो गाइज, अनि आज चाहिँ होइन म सरोजिनी नगर जाँदैछु नेपाल आउनको लागि, हल्का भनौँ न अब सपिङ कुरा चाहिँ त्यो हो। फर्दा दिदी चाहिँ अगाडि नै पुगिसक्यो म, अनि पिङ्के दिदीहरू चाहिँ अब निक्लन लागेको। अटो ऱ्यापिडो गरेको छ, त्यो अटोवाला चाहिँ आउँदैछ। सो म चाहिँ हल्का तल आएर छु होइन, आजको दिनमा त यसो जानुपर्ने हुन्छ भ्लग भनेर चाहिँ सो मैले बनाउन थालेको। सो धेरै दिनपछि भेट हुँदैछ। सो के हुँदैछ त हल्लीचल्ली, गर्मी धेरै होला होइन, घरमै बस्नुहोस् सबैलाई। म मेरो भिडियो हेर्दै बस्नु के भयो त, किन जानु बाहिर, हेर न भिडियो होइन, कुरा त्यो हो। अनि त्यही हो, नेपाल आउनको लागि अब धेरै छैन गाइज। मेरो 20 गते 20 तारिकको फिक्स भएको थियो भनौँ न, फेरि 20 गते चाहिँ हल्का अब केही कामहरू रुकिएकोले चाहिँ अब 20 गते आउन सकेन। कुरा चाहिँ त्यो हो। के भएको यो मान्छेलाई हान्ने क्या हो, गराउने म बोलाइहाल्छु नि, बन्द गर न यार, बन्द गर्यो। मेरो कुरा फेरि मान्नुपर्छ यहाँ, फेरि म त हान्दी पो हाल्छु त सबै ब्लग्स, फेरि के गर्न गाह्रो छ है फेरि साथीभाइहरू। अनि सो निक्लिनु पर्ने हुन्छ र अटोवालाले मलाई फोन गर्दैछ। सो गाइज पहिला अटोवालालाई हामीले कुरा गर्नुपर्ने हुन्छ। यिनीहरू पनि आउँदै हो क्या हो। ओ हाम्रो मोमो हो सम्धि, ओइ कहाँ कता, ए ल ल पानी भर्न आएको रहेछ। कुरा चाहिँ त्यो हो होइन, कति त्यो त आउँदैन त तल। सो अटोवालाले मलाई कल गर्दैछ एकछिनलाई गाइज, अब एकैचोटि अटोमै भेटौँ न होइन, होला किन, कुरा चाहिँ त्यो हो कि फेरि कुरा त्यही हो है। हस् त फेरि एकछिनमा भेटौँ है फेरि। आज सरोजिनी नगर फर्स्ट टाइम, अब सबै म त फेरि यतातिर जुन ठाउँमा फर्स्ट टाइमै हो कि मलाई, किनभने गाह्रो छ नि त। अब त्यही हो, आउनको लागि हल्का टाइम छ, त्यही हो केटा हो। अब के गर्नु गाह्रो छ। अनि सबैलाई मिस गर्दैछु केटाहरू सबलाई। नसे भाइ त पुगिसक्यो, विधि पनि पुगिसकेको छ, पापी हो नि तिनीहरू त, नभनिकन निक्लिन्छ यार। ठिक छ हेरौँ। ओके, उहाँ छुट्नै मन लागेको छ नि यार। Love you guys, like comment share subscribe गर्नु होला है, नयाँ छ भने चाहिँ सब्सक्राइब नगर्ने गर न। हस् त धन्यवाद। हामी चाहिँ अटो पनि चढिसक्यो है त फेरि। ए हिरो रे, हिरो आए गर। सो हामी चाहिँ अब निक्लिँदैछौँ, भर्खरै अटो चढेको, फर्दा रिसाएर आएर रहेछ उतातिर। हामी निक्लिँदैछौँ।
हम लोग के
यो बाटो त धेरै हिँडिसक्यौँ, म धेरै हिँडिसकेको छु। बाटोमा हो हल्ला हुन्छ, हामी एकैचोटि उता गएर भेट्नुपर्छ।
भान्जा खै कस्तो भइरहेको छ
मजा आछ।
बुझाइरहनु।
गाइस, हामी नयाँ दिल्ली पार्क छेउमा छौँ, म मतलब त्यही छेउमा छौँ अहिले चाहिँ होइन। अटो नै पङ्चर भएर यहाँ गाह्रो पऱ्यो, भैया चेन्ज गर्दै हुनुहुँदैछ। क्या भैया? खै यता आइज न, यता आइज। पङ्चर भयो कि यार, ढिलो हुने भयो, झन् ढिलो झन् ढिलो। फाइनली भर्खरै आइपुग्यो है हामी चाहिँ। फर्दा दिदी पनि यतै छ, कता त्यो पनि आउँदैछ अरे। यसलाई देखाउनु रहेछ फेरि अटोवाला ठ्याक्कै एक घन्टा लाग्यो भनौँ न। कति भयो अहिले टाइम? सरोजिनी नगरको नम्बर 1 गेट मेट्रो स्टेसनको।
सस्तोवालै थाहा भयो।
अब यताबाट कता लुगाहरू कता पाउँछ? अगाडि आउँदैछ, यहीँ बस भनेछ। त्यो आएर बसेको बसेको छ अरे। दामी लागेको थियो, दिदीको लागि हुन्छ कि भनेको।
को हो त?
ब्याग
अहिले भर्खर भेटेको।
त्यो अटोमा साथी बनाएर आएको।
मलाई पनि देखा। हेलो गाइस, हामी आज सरोजिनी घुम्न आइरहेको छौँ भाइको लागि सपिङ गर्नको लागि।
लुइन यो चाहिँ कहाँ राख्ने? सरोजिनी नगर फर्स्ट टाइम, कस्तो गाह्रो गाह्रो लागिरहेको छ मलाई त।
फेरि पनि लुज भएको छ, 2-3 दिनमा फेरि दुब्लायो।
तर यो त लड्कीको मात्रै रहेछ नि त फेरि यार, छोरा मान्छेको नरहेछ। यस्तो दामी दामी रहेछ
यो
तर फेरि मैले यहाँ हेरेको मैले यस्तो खोजिरहेको थिएँ क्या,
अस्ति नै त्यो पहिलो बार म के अरे
यस्तो बवाल छ।
पहिलोबार त्यहाँ जाँदाखेरि यस्तै गएर चुरोट चलेको
यो पनि आएर यो राम्रै छ।
त्यस्तो होइन, त्यो उयोवाला हो नि, खोलेकोवाला।
यो चाहिँ ओए
ढोक्रा घरमा कसरी खानु, अझ जाने बेला केही खाँदैन
राम्रै छ, राम्रो छ। जुन हेऱ्यो त्यही राम्रो छ त, कुन लिने? ए कुन? अँ यस्तो कस्तो दामी दामी रहेछ नि त यहाँ।
त्यसरी।
गाइस हिजो चाहिँ अलिकता सानो प्रब्लम परेकोले हामी सरोजिनी नगर पुगेपछि चाहिँ त्यहाँ छुट्टै कामहरू भएको थियो कि छुट्टै कारनामाहरू भएको थियो, त्यही भएर त्यहाँबाट चाहिँ अगाडि मैले कन्टिन्यू भिडियो बनाउन पाइनँ, त्यसको लागि माफी चाहन्छु। र आज चाहिँ दोस्रो दिन म यता हामी सरोजिनी नगर आएपछि हामी सोल्टाकोमा बसेको थियौँ होइन, अनि सोल्टा र म चाहिँ यसो घुम्न निक्लेको, अनि भर्खरै उठेर अनि फ्रेस भयो। अनि फ्रेस भएपछि चाहिँ अब सोल्टाले भन्यो अल्छी लाग्यो होला, जाउँ एकछिन यसो घुमेर आउँ भन्ने कुरा पनि भयो। अनि त्यसपछि म फेरि निक्ल्यो। कुरा चाहिँ त्यही हो, त्यही भएर कन्टिन्यू गर्न पाएन, त्यसको लागि सरी भन्नुपर्छ है। साथीभाइहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, सबै भ्लगलाई अघि बढाउनु होला। गली गलीमा हामी घुम्नुपर्ने हुन्छ, गली गलीमा सोच छ, सबै भ्लग चाहिँ हो त। ठाउँ छ कि छैन हौ? ठाउँ रहेछ त गाइस। त्यही हो, अब के गर्नु गाह्रो छ है यार, तर गली गलीमा हाम्रो सुल्टाले हिँडाउँछ, तर यस्तो गली त म धेरै हिँडेको छु कि। अनि यो चाहिँ कुन गली हो? बाटै छैन त, छिर्ने बाटो, छिर्ने बाटो गली लग न यार, तिमी पनि यस्तो गली लग्छ यार, ठाउँै छैन त।
बाटो छ हो।
ल ओ बाटो त सुरु हो त्यही खतम हो गयो। ए कुन गली हो?
आउला मैले हजुरले एकदम सर्टकट बाटो
ठिक छ, राम्रो कुरा हो, ए राम्रो कुरा। अब त्यही हो, आज भरेतिर नोइडा जान्छु होला गाइस। अनि म चाहिँ अब आउने मेरो 20 तारिकको क्यान्सल भयो, म आउँछु 23को गाइस। के गर्नु यस्तो छ जिन्दगी होइन, यहाँनिर अगाडि जानुपर्छ होइन। यसको यो ठाउँको लागि अलिकता हाम्रो जानकारी दिनुहोस् हाम्रो सोल्टीज्यूले, आज मलाई टुरमा ल्याएको छ।
के जानकारी दिने हो?
हाम्रो के भन्छ सोल्टाहरू पढेको स्कुल रे है त, यो चाहिँ यो कुन रे,
यो स्कुल हो कि यो
यो स्कुल रे है त। अब पढ्ने
कोनाला रुम,
कुन माला?
त्यो कोनाला रुममा पढ्थेँ कि
ए सो
हुन त यो स्कुलको पाराको के यहाँको मान्छेहरूले कब्जा गरेर राखेको के, त्यही भएर यो अलि यस्तो टाइपको बनाइदिए।
ए हो, गाह्रो छ। म त हिँड्दा हिँड्दा त्यसमा लागिन्छ है फेरि, मेरो त अटोमेटिक छ है, गाह्रो छ। के गर्नु गाह्रो छ है साथीभाइहरू, जिन्दगीमा के गर्नु नसके नि भ्लग बनाउँदै सक्नुपर्छ है मैले। यस्तो छ ठाउँ, लास्ट गर्मी छ, म पसिना पसिना भएको देख्नुभएको होला, पानी प्यास लागेको छैन। अब सोल्टीले पानी लिएर आउँछ, अनि मैले झ्याप्प खाएपछि ओहो हुन्छ नि त। फेरि यहाँ घुम्नु पनि के घुम्नु यार, यस्तो गर्मीमा त छाला फुट्ने घाम लागेको छ। ओके एकछिन भेटौँ केटाकेटी हो।